नमस्ते, आज व्यवसायको फेरि कुरा हामी गर्नेछौँ। यो चौथो भिडियो होला र व्यवसाय कसरी सुरु गर्ने नयाँ मान्छेको लागि हो। यो बिजनेसमा एस्टाब्लिस भइसकेको मान्छेको लागि होइन। जसले तपाईँ आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ या आफ्नो जागिर गर्दै हुनुहुन्छ या कुनै अरू पेसामा लाग्दै हुनुहुन्छ, तर व्यवसाय पनि सँगसँगै लान चाहनुहुन्छ भने त्यो व्यक्तिको लागि आजको यो भिडियो हो। व्यवसाय सानोबाट सुरु गर्नुपर्छ है। व्यवसाय नयाँ मान्छेले ठुलोबाट गर्यो भने डुब्ने खतरा धेरै हुन्छ, तपाईँको पुँजीको नोक्सानी हुन्छ। सिक्न त सिक्नुहुन्छ, व्यवसायमा कहिले पनि घाटा हुँदैन। तपाईँ सिक्नुहुन्छ हैन, हारमा पनि सिक हुन्छ व्यापारमा। र व्यापार भन्ने कुरा कस्तो छ भने कहिले पनि जिरोमा जाँदैन। तपाईसँग भएका स्रोत साधन बेच्नुभयो भने केही न केही इन्कम त्यहाँबाट आउँछ। त्यसै कारणले व्यापार सानोबाट सुरु गरौँ र यसलाई मिहिनेत गरेर ठुलो बनाउने कोसिस गरौँ। धेरै व्यक्तिहरूलाई अहिले के छ भने ठुलोबाट सुरु गर्न मन लाग्छ, तर त्यो जोखिमपूर्ण छ। तपाईँले सानोबाट सुरु गर्नुपर्छ र जब सानोबाट सुरु गर्नुहुन्छ तपाईँ सिक्दै जानुहुन्छ। महत्त्वपूर्ण कुराहरूमा, सिक्नुपर्ने कुराहरूमा सबभन्दा पहिले सानो व्यवसायीले किन्ने सिक्नुपर्छ। किन्ने अनि बेच्ने। किन्न तपाईँले सिक्नुभयो भने बेच्न तपाईँलाई सजिलो हुन्छ। तर तपाईँले किन्न आउँदैन भने तपाईँ महँगोमा पर्नुहुन्छ र एकचोटि तपाईँले महँगो सामान ल्याउनु भयो भने बेच्न अलि गाह्रो हुन्छ। त्यही कारणले सानोबाट व्यवसाय सुरु गर्नुपर्छ र त्यो सानो एटोमेटिक आफै बिस्तारै ठुलो हुँदै जान्छ, किनभने व्यवसाय चलायमान हुन्छ र धेरै व्यक्तिसँग सम्बन्धित भएकोले तपाईँको व्यापार छिटै अगाडि बढ्छ। तर त्यसमा तपाईँले किन्ने कुरामा सानैबाट सुरु गर्नुभयो भने तपाईँलाई पनि अनुभव हुँदै जान्छ र जब तपाईँको अनुभव बढ्दै जान्छ, एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिना, त्यसपछि तपाईँले त्यसलाई बिस्तारै अगाडि बढाउँदै जान सक्नुहुन्छ। फेरि लोभमा पर्नु हुँदैन है। व्यापार हामीले आफ्नै लाभको लागि गर्दैनौँ, अर्काको भलाइको लागि गर्छौँ। व्यवसायीले आफ्नो कस्टमरको भलाइ जहिले पनि सोच्नुपर्छ र जब भलाइ गर्नुहुन्छ नि, भला काम, मान्छेले भन्छ नि भलो काम गर्नुपर्छ या भला काम गर्नुपर्छ। भलालाई तपाईँले उल्टो पारेर हेर्नुभयो भने लाभ हो। त्यसै कारणले जब तपाईँ आफ्नो कस्टमरको भलाइ चिताउनुहुन्छ, तपाईँको स्रोत साधन जस्तो छ क्वालिटीको सामान बेच्नुपर्छ। तपाईँले जे पाए त्यही ल्याउनु मिलेन, लोकल सामान पनि राख्नुपर्छ। तर सुरु सुरुमा तपाईँले एउटा राम्रो ब्रान्डेड सामानबाट सुरु गर्नुभयो भने त्यो सामानमा क्वालिटी पनि हुन्छ र त्यो सामान तपाईँ कस्टमर लगेपछि निराश हुँदैन, उसलाई धोका भएको महसुस हुँदैन। तर तपाईँले प्राइस पनि अलि अरूभन्दा कम राख्नुपर्छ। त्यसै कारणले मैले के भने सुरुमा तपाईँले सानोबाट सुरु गर्नुभयो, किन्न जान्नुभयो भने बेच्न सजिलो हुन्छ। तपाईँले ल्याएको ब्रान्डेड सामान अरू पसलमा 10 रुपियाँमा छ भने तपाईँले 8 रुपियाँमा दिन सक्नुहुन्छ, नत्र 9 रुपियाँमा दिन सक्नुहुन्छ। अनि कस्टमरलाई 1 रुपियाँको नाफा हुन्छ, बचत हुन्छ भनौँ न। सबैजनाले बचत गर्न खोज्छ, हाम्रो कस्टमरले पनि बचत गर्न खोज्छ, हामी नाफा लिन खोज्छौँ, दुईजनाको बिचमा जुहारी हुन्छ। विन विन सिचुएसनमा सुरुमा गर्नुपर्ने हुन्छ है। मतलब पछि गएर फेरि व्यापार हाम्रो ग्राहकलाई धेरै पैसा लिन भनेको होइन। पछि तपाईँले जति जति किन्न दिमाग लाउनुहुन्छ त्यति सस्तोमा पर्चेज हुन्छ र पर्चेज जब सस्तोमा भयो भने तपाईँले सस्तोमा बेच्न सजिलो हुन्छ। त्यसै कारणले व्यवसाय जहिले पनि सानोबाट सुरु गरौँ। र मैले यो अगाडि तिनवटा भिडियो बनाएँ। सबभन्दा सुरुमा मैले भनेको थिएँ आँट हुनुपर्छ। व्यवसायमा जोखिमभन्दा पनि अहिले लाजको कुरा छ।
सानो व्यवसाय सानो गरेर के हुन्छ, मान्छेले के भन्छ भनेर धेरै व्यक्तिहरूको मनमा यो खेलिरहेको हुन्छ। होइन, व्यवसाय सानै गर्ने हो। नयाँ व्यवसायीहरूले यदि नयाँ तपाईँ व्यवसायमा आउन चाहनुहुन्छ भने सानैबाट, त्यो पनि एक्लै, साझेदार पनि गर्नु हुँदैन सानो व्यवसायमा। योभन्दा पहिले मैले भिडियो बनाएको थिएँ। मैले पनि सुरुको व्यापारहरूमा साझेदारबाट सुरु गरेँ, तर त्यो चल्दो रहेनछ। जसले अपरेसन गर्छ ऊ लोभमा पर्छ र उसले भोलि चलाउन सक्दैन। मैले एकचोटि मोटरसाइकलको सोरुम खोलेको थिएँ र मोटरसाइकल राम्रै बिक्री भयो। एक महिनामा धेरै बिक्री भए, सोचेको भन्दा धेरै, 70-80वटा दिए। तर भयो के, पार्टनरले के लाग्यो भने रामेश्वर नभयो भने म चलाइहाल्छु। तर उसले त्यसपछि मसँग नराम्रो र त्यो व्यापारलाई अर्कै प्रकारले ह्यान्डल गर्न थालेपछि म पनि छोडिदिएँ, किनभने अब द्वन्द्वमा त राम्रो हुँदैन। त्यसै कारणले साझेदार व्यवसाय सानो कुराहरूबाट राम्रो हुँदैन, तपाईँले डुबाइदिन्छ। अर्को पनि एउटा व्यापार सुरु गरेको थिएँ, त्यो नाम नभनौँ, तर त्यसमा अलिक बढी नै लगानी गरेको थिएँ। चल्न पनि त्यो अब इस्टाब्लिस हुन हुन लागेको बेलामा पार्टनरहरूको बिचमा द्वन्द्व भयो। अब द्वन्द्व भएपछि फेरि त्यो पनि डुबेर गयो। त्यसै कारणले सानो सानो व्यापारहरू तपाईँले एक्लै गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस्, एउटा प्रडक्ट दुईवटा प्रडक्ट ल्याएर सुरु गर्नुहोस्, ब्रान्डेड प्रडक्ट ल्याउनुहोस् र सस्तोमा दिनुहोस् है। मान्छेले दुईवटा कुरा खोज्छ, एउटा त क्वालिटी पनि खोज्छ, अर्को सस्तो पनि खोज्छ। यो दुईवटा तपाईँकोमा छ भने मान्छे तपाईँलाई खोजेर ल्याइदिन्छ, कस्टमरले कस्टमर ल्याइदिन्छ, किनभने वर्ड अफ माउथ हुन्छ, तपाईँले दिएको सामान उसलाई मन परेको हुन्छ। त्यसै कारणले मेरो अनुभव सेयर गरेको छु, किनभने मैले कतिवटा बिजनेस गरेँ डुबेँ पार्टनरसिपमा। सानो सानो व्यापारहरू थियो, सानो सानो व्यापारमा पार्टनरसिप राम्रो टिक्दैन, लोभ लाग्दो रहेछ। किनभने त्यो व्यक्तिहरू जुन सुरु गरेको हुन्छ नि, त्यो व्यापारी सोचको मान्छे नै हुँदैन। ल नि यो व्यापारलाई एस्टाब्लिस गरेर फेरि अर्को खोलौला भन्ने उसको दिमागमा नै हुँदैन। जसरी पनि यसलाई हत्याउने, जसरी पनि यसलाई सुरुमा बिगारौँ त्यसपछि त म सपारिहाल्छु नि, हुँदैन। एकचोटि सब बिग्रेको बिजनेस सप्रिँदैन, किनभने जुन व्यक्तिले बिगारिरहेको हुन्छ नि, मान्छेले पनि तपाईँको कस्टमरले पनि हेरिरहेको हुन्छ, भोलि उसले सपार्न खोजे पनि सप्रिँदैन। त्यस कारणले विश्वास गर्दैन कस्टमरले पनि। जो तपाईँ आफ्नै दुईजनाको बिचमा किचलो हुन्छ भने विश्वास गर्दैन। तपाईँसँग आएको कस्टमरलाई तपाईँले यो कुराहरू धेरैपल्ट सेयर गरिसक्नुहुन्छ अन्जानमा पनि, हाम्रो पार्टनरसिपमा राम्रो छैन, यो छैन, त्यो छैन, तर कस्टमरको दिमागमा पनि एउटा पर्सपेक्टिभ बनिसकेको हुन्छ, यो मान्छेहरू राम्रो रहन्छ, यिनीहरूले कहिलेसम्म यो व्यापार टिकाउने हो थाहा छैन। त्यसै कारण तपाईँको कस्टमर के हुन्छ, अर्कैतिर सिफ्ट हुन्छ है, त्यो खतरा हुन जान्छ। त्यसै कारण तपाईँको एक्लो छ भने कसैले तपाईँलाई शङ्का गर्दैन, जति दिन चलाउनुहुन्छ चलाउनु सक्नुहुन्छ। व्यवसाय यस्तो कुरा हो, तपाईँले बेच्न पनि सक्नुहुन्छ। आज चलाएर भोलि तपाईँलाई मन लागेन भने इस्टाब्लिस गरिदिनुहोस्, बेच्न सक्नुहुन्छ, त्यो तरिकाले पनि हुन्छ। र सिङ्गल व्यापार भयो भने बेच्न सजिलो, पार्टनरसिपमा छ भने त्यो बेच्न पनि गाह्रो। त्यसै कारणले तपाईँ यदि व्यवसाय गर्न चाहँदै हुनुहुन्छ भने सानोबाट सुरु गर्नुहोस्, तर तपाईँ लाज नमानिकन सानोबाट सुरु गर्नुहोस्, मिहिनेत गर्न नछोड्नुहोस्। तपाईँसँग भएको समयलाई तपाईँ मिहिनेत गर्नुहोस्। तपाईँले मिहिनेत गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र साझेदार व्यवसायबाट जोगिनुहोस्, सानोमा व्यापार नगर्नुहोस् है। र अर्को व्यापारी सोच बनाउँदै जानुहोस्। तपाईँले सानोबाट सुरु गर्नुभयो नि, तपाईँले व्यापारी एउटा सोच पनि बन्दै जानुहोस्, सिक्दै जानुहोस्, व्यापार कसरी काम छ, यसलाई कसरी बढाउन सक्छु, मेरो के के कमजोरीहरू छ, त्यस्ता खालको मेरो व्यवसायमा चाहिने गुणहरू के के छन्, आवश्यकताहरू के के छन्, त्यस्ता प्रकारका स्किलहरू पनि डेभलप गर्दै जानुहोस्। सोचमा व्यापारी बन्नुहोस्। सानो व्यापार भए पनि केही फरक पर्दैन। सोच जब तपाईँको व्यापारी हो भने तपाईँले व्यापारलाई सानोबाट ठुलो बनाउन सक्नुहुन्छ। धेरै व्यक्तिहरू काम चलाऊ, आजको आवश्यकता पुरा गर्नलाई व्यापार चलाइन्छ, होइन। त्यसको लागि तपाईँले जागिर गर्दै हुनुहुन्छ नि त, जागिर गर्नुहोस् आजको आवश्यकता पुरा गर्नलाई। तर व्यापार तपाईँले आजको भोलिको आवश्यकता पुरा गर्नलाई होइन, अलि लङ टर्म सोच्नुहोस् कि म यसलाई डेभलप गर्छु। आज हाम्रो सरकारी कर्मचारीहरू हुन या जागिर गर्ने मान्छेहरू जहिले पनि निराश हुन्छन्, ठिक सुरुमा तपाईँले सिक्नुभयो नि, जागिर गर्नुभयो, परिवार पाल्नुभयो, स्थिर हुनुभयो। अब तपाईँले आफ्नो लागि पनि सोच्नुहोस्, आफूलाई एउटा व्यापार सुरु गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस् न, कि तपाईँले भोलि यो व्यापारबाट आएपछि त्यो जुन जागिर छ त्यसमा तपाईँले भर नपर्नु परोस्, या यहाँ तपाईँले कसरी धेरै पैसा कमाउन सकिन्छ भने त्यस्तो लोभमा पनि पर्नु पर्दैन, घुस खानु पर्दैन, नराम्रो तरिका अपनाउनु पर्दैन, किनकि तपाईँको यता ब्याकवर्ड डेभलप हुँदैछ र यो तपाईँको आम्दानीको 3 गुणाभन्दा बढी, अहिलेको आम्दानीको 3 गुणा बढी तपाईँलाई इन्कम दिन थाल्छ भने तपाईँले त्यो जागिर छोडेर व्यवसायमा लाग्दा हुन्छ। र सुरु सुरुमै तपाईँले म जागिर छोड्छु अनि यता लाग्छु भने प्यारलल डेभलप गर्दै लानु होला। यसरी गर्दा के हुन्छ भने तपाईँ सानो व्यवसाय सुरु गर्दै सिक्दै अगाडि बढ्दै अनि कति बेला लड्दै फेरि बढ्दै एउटा व्यापारिक सोच तपाईँमा डेभलप गर्नुहुन्छ र तपाईँको व्यापार अगाडि बढ्छ है। त्यसै कारणले सुरु गर्दै हुनुहुन्छ भने सानोबाट सुरु गर्नुहोस्। सानो पनि सुन्दर हुन्छ के, स्मल is beautiful भन्छ, किनभने सानो छ भने ह्यान्डल गर्न सजिलो हुन्छ है, र ठुलो गर्नुभयो भने ह्यान्डल गर्न गाह्रो हुन्छ, किनभने तपाईँलाई पैसा धेरै चाहिन्छ, मान्छे चाहिन्छ, अनि तपाईँलाई त्यसको बेसी कुराहरू थाहा पनि हुँदैन, अरूमा धेरै भर पर्नुपर्छ। सानो छ भने धेरै भर पर्नु पर्दैन, तपाईँले 1 घन्टा 2 घन्टा दिनको गरे पनि भयो। त्यसै कारणले सुरुमा तपाईँ आफै एक्टिभली इन्भल्भ भएर तपाईँले गर्नुभयो भने सिक्नुहुन्छ, फेरि अर्कालाई दिनुभयो भने तपाईँ सिक्नुहुन्न। यो त तपाईँले व्यापार सिक्नलाई गर्दै हुन्छ कि कमाउनलाई होइन, एउटा व्यापार इस्टाब्लिस गर्नलाई तपाईँ गर्दै हुनुहुन्छ। धेरै आम्दानी गरेर तपाईँले एकदमै एक दिनमा करोडपति बन्नलाई गरेको होइन। त्यसकारण तपाईँले सानो व्यवसाय सुरु गर्न सक्नुहुन्छ।